नमस्ते दर्शकवृन्द, यो दृश्य हो झापा अर्जुनधारा नगरपालिका को दृश्य हो। यो जुन मदनपुर भन्ने ठाउँमा रहेको यो दृश्य हो। यहाँ स्थानीयवासीहरूले यातायातका साधनहरूलाई चाहिँ अवरुद्ध गरेका छन् या बाध्य भएर अवरुद्ध गरिएको भनिएको छ। कारण के रहेको छ भन्दाखेरि यहाँनिर अत्याधिक यातायातका साधनहरू गुड्दाखेरि अत्याधिक मात्रामा वायु प्रदूषण, धुलोको कारणले गर्दाखेरि वायु प्रदूषण भए पश्चात स्थानीय जनताहरू स्वतस्फूर्त रूपमा रहेको यो रहेर चाहिँ यहाँ बाटोमा यातायातका साधनहरूलाई अवरुद्ध गरिएको हो। यहाँ नगरपालिकाका प्रमुखले चाहिँ केन्द्र स्तरको एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिँदाखेरि भनिएको थियो, यो बन्दको आह्वान चाहिँ एकदम सकारात्मक छ भनेर भनिएको थियो। यसको अर्थ के, यसको आशय के आउन जान्छ भन्दाखेरि यो बन्द पनि कतै नगरपालिकाकै निर्देशनमा त कतै भएको होइन, जनताले पाएका शास्तिहरू चाहिँ अलिकति व्यवस्था गरिएको हो कि भन्ने कुरा भान पर्न आउँछ। जुन नगर प्रमुखको नाइलाई हेर्ने हो भने जुन AP1 टेलिभिजनलाई दिएको अन्तर्वार्तामा स्पष्टसँगले के भनिएको छ भन्दाखेरि यो जनताले स्वतस्फूर्त रूपमा गरिएको यो बन्दको आह्वानलाई हामीले प्रदेश अथवा केन्द्रलाई दबाब दिलाउनको लागि पनि यो जुन बन्दले गर्दाखेरि अलिकति हामीलाई सहयोग पुर्याउँछ भन्ने भान हुन आउँछ। यहाँ हुन त जिम्मेवारी र कर्तव्य मैले सिकाउनु त पर्दैन कसैलाई पनि, तर मैले बुझ्दाखेरि के छ भन्दाखेरि एउटा जुन नगर प्रमुख जस्तो व्यक्तिले चाहिँ जनतामा हुने सहजता र अमन चैनलाई पनि याद गर्नुपर्ने हुन आउँछ। हुन त बन्दकर्ताले पनि एउटा वैकल्पिक बाटोलाई अपनाउनु नै पर्छ, किनभने यहाँ तपाईँ हामी जस्ता धेरै जनताले दुःख पाएका छौँ। हुन त धुलोले दुःख त दिएकै नै छ, तर बाटो अवरुद्ध गर्दाखेरि यात्रीहरू बिचल्लीमा परेका छन्। त्यसलाई पनि स्थानीयवासीहरूले धेरै नै ध्यान दिलाउनु पर्ने हुन्छ भन्दाखेरि सम्बन्धित निकाय नगरले पनि एउटा सहज निकासको लागि चाहिँ नि बाटो पहिल्याउनु पर्छ। यसको विकल्प नै यही हो। धन्यवाद।
जाने त्यहाँबाट अनि फेरि
हिँड्दै हिँड्दै उतै बाइक त्यहाँ राखेको।
नानीहरू अब यहाँबाट उया परतिर जाऊ, त्यहाँ अटो पाइएला उँधो जाने, त्यहाँबाट अनि फेरि।